नुवाकोट निर्माण व्यवसायी संघको निर्वाचनमा सुमन अधिकारीको प्यानल विजयी, नेपाली कांग्रेसले उठाएका सबै उम्मेदवारले हार्यो। संविधान दिवसको अवसरमा 3 दिने कार्यक्रम सुरु, उपलब्धिलाई संस्थागत गर्न चुनौती रहेको सरोकारवालाहरूको भनाई। र दैनिक जीवनमा प्रयोग हुने फलामे औजारको पूजा गर्दै विश्वकर्मा पूजा मनाइयो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
नुवाकोट निर्माण व्यवसायी संघको निर्वाचनमा सुमन अधिकारीको प्यानल विजयी भएको छ। नेपाली कांग्रेसका केही, नेकपा, राप्रपा लगायतका राजनीतिक दलहरूको समावेशी प्यानल बनाएर सुमन अधिकारी निर्वाचनमा उत्रिएका थिए। उनका प्रत्याशित रूपमा नेपाली कांग्रेसले कृष्ण थपलियालाई आधिकारिक उम्मेद्वार बनाएर कांग्रेसको मात्रै प्यानल बनाएको थियो। निर्वाचनमा अधिकारीले 261 मतका साथ विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी कृष्णप्रसाद थपलियाले 159 मत प्राप्त गरेका थिए। अन्तिम मत परिणाम अनुसार वरिष्ठ उपाध्यक्षमा शैलेन्द्र राज प्याकुरेलले 244, प्रथम उपाध्यक्षमा गणेश बहादुर तामाङले 212, द्वितीय उपाध्यक्षमा पशुपति थापाले 185, महासचिवमा रमेश बस्नेतले 219, उपमहासचिवमा गोकर्ण थपलियाले 183, सचिवमा रामसिंह तामाङले 213, सहसचिवमा भगवान अधिकारी अशोकले 193, कोषाध्यक्षमा राजकुमार श्रेष्ठले 225 र सहकोषाध्यक्षमा शिवलाल श्रेष्ठले 187 मत ल्याएर विजयी भएका छन्। यस्तै सदस्यमा रामचन्द्र श्रेष्ठले 192, रमेश बोगटीले 216, राजन प्रसाद जमकटेलले 202, श्रीराम तामाङले 189, दशरथ थापाले 189, श्यामबहादुर तामाङले 192, कुमार प्रसाद गौतमले 170, काजीमान डङ्गोलले 172, शरण घले तामाङले 209, विक्रम घलेले 177 र विनोद थापाले 177 मत ल्याएर कार्यसमिति सदस्यमा निर्वाचित भएका छन्। कार्यसमिति सदस्यमा कुमार प्रसाद गौतम र जीवन महर्जनले समान 170 मत पाएका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जीवन महर्जनले कुमार प्रसाद गौतमलाई स्वेच्छाले छाडिदिएका थिए। समान मत आए पश्चात गोला प्रथाबाट छान्ने प्रक्रिया रहे तापनि जीवन महर्जनले स्वत सहमति दिएका कारण कार्यसमिति सदस्यमा कुमार प्रसाद गौतम विजयी भएका छन्। नुवाकोट निर्माण व्यवसायी संघमा 479 मतदाता रहेकोमा 437 जनाले मतदान गरेको निर्वाचन अधिकृत पुष्कर शर्मा रिमालले जानकारी दिए। निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट आधिकारिक अध्यक्षका उम्मेद्वार बनेका कृष्णप्रसाद थपलियाले 159, वरिष्ठ उपाध्यक्षमा होमबहादुर तामाङले 160, प्रथम उपाध्यक्ष धनसिंह तामाङले 152, द्वितीय उपाध्यक्षमा दीपक लामाले 178, महासचिवमा सुशील फुयालले 151, उपमहासचिवमा बाबुराम पाण्डेले 169, सचिवमा कृष्णप्रसाद अधिकारीले 168 मत पाएका थिए। यस्तै सहसचिवमा अरुण कुमार थापाले 165, कोषाध्यक्षमा शङ्कर बहादुर प्याकुरेलले 139 र सहकोषाध्यक्षमा विकेश पण्डितले 158 मत पाएका थिए। नेपाली कांग्रेसले आधिकारिक भनेको सबै उम्मेद्वारहरू निर्वाचनमा पराजित भएका छन्। सातौं जिल्ला अधिवेशनमा नेपाली कांग्रेसबाट नै उम्मेद्वार बनेका सुमन अधिकारीले पुनः अध्यक्षमा निर्वाचित भएका हुन्। विजयी भएसँगै उनले सबै व्यवसायीहरूलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। राजनीतिक अवस्थाभन्दा माथि उठेर सबै व्यवसायीहरूको हक हितका लागि नुवाकोट निर्माण व्यवसायी संघ सदैव अगाडि रहने उनले बताए।
अब हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ र हाम्रो त सर्वप्रथम त अहिले निर्माण व्यवसायमा परेका हाम्रो मेन भनेको समस्या भने ज्याला दरहरूको छ। अब हामी विभिन्न गाउँपालिकादेखि लिएर गएर जिल्ला प्रशासनमादेखि लिएर गएर यसको कुरालाई चाहिँ एउटा बुलन्द आवाज उठाएर जिल्लामा जे दर रेट जे लागू भएछ त्यो गरिदिनु भन्ने प्रयासको लागि म अघि बढ्नेछु र गुणस्तरीय काम गर्न मेरो साथीहरूलाई प्रेरणा गर्नेछु र हामी जुटे फुटेर होइन जुटेर जानुपर्छ भन्ने सम्पूर्ण साथीहरूलाई म सन्देश दिन चाहन्छु।
नुवाकोट निर्माण व्यवसायी सङ्घको निर्वाचनमा विजयी भएका सबैले पदभार ग्रहण गरेका छन्। सङ्घका सचिवालयमा विजयी भएका उम्मेद्वारहरूले शपथ लिँदै व्यवसायीहरूको समस्या समाधान र अघिल्लो कार्यकालमा अपुरा रहेका सबै कार्यहरूलाई सम्पन्न गर्नमा कार्य समिति लाग्ने बताइएको छ। असोज 3 गते रहेको संविधान दिवस 3 दिनसम्म मनाइन सुरु भएको छ। दिवसको पहिलो दिन 1 गते सबैले घर घरमा दीपावली गर्न जिल्ला समन्वय समिति नुवाकोटले आग्रह गरेको छ। परिवर्तनशील र प्रगतिशील संविधानको रूपमा रहेको नेपालको मूल कानुन जारी भएको दिनलाई स्मरण गर्दै सबै नेपालीहरूले दीप प्रज्वलन गर्न आग्रह गरिएको थियो। संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सबैको अधिकारलाई सुनिश्चित गर्दै 70 वर्ष पछिको उपलब्धिलाई संस्थागत गर्नु सबैको कर्तव्य रहेको बताएका छन्। यससँगै असोज 2 गते र 3 गते विविध कार्यक्रमहरू राखिएको छ। असोज 2 गते सबै सरकारी कार्यालय परिसरमा सरसफाई तथा वृक्षारोपण गर्ने बताइएको छ। असोज 3 गते संविधान जारी भएको दिनमा भट्टा र त्रिशुलीबाट झाँकी सहित प्रभाव फेरि निकालिनेछ। जिल्ला समन्वय समितिमा आएर प्रवचन कार्यक्रमको आयोजना समेत राखिएको बताइएको छ। यस्तै जिल्ला समन्वय समिति नुवाकोटले संविधानको कार्यान्वयनको पक्षमा सबै विद्यालयमा विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्न आग्रह गरेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, संविधानमा उल्लेख भएका हक अधिकारलाई संस्थागत गर्न के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो संविधान जनताको त्याग, तपस्या र बलिदानबाट आएको उत्कृष्ट प्रजातान्त्रिक सङ्घीय संविधान भएको हुँदा यसको पालना गर्नु सबैको कर्तव्य हुन जान्छ जस्तो मलाई लाग्छ।
संविधान दिवस अब म राम्रै हिसाब किताबले लिन्छु। संविधान दिवस चाहिँ अब जुन अब हामीले चुनेर पठाएका अब प्रतिनिधिहरूले चाहिँ अब बनाएको संविधानमा अब त्यही अनुसार नै हामी चाहिँ राम्रोसँग मनाउँछौँ। अब संविधान दिवस राम्रोसँग मनाउनु पर्छ भन्ने त्यही नै मात्रै कुरा।
संविधान भनेको इमान्दारीको लागि संविधानै आवश्यक छैन र यो देशको संविधान नै लङ्गडो छ मेरो बुझाइमा। किनकि संविधान भनेर जनतालाई घाँस हालेर यो राष्ट्रको चाहिँ नि राष्ट्र सेवकहरूले संविधानको नाउँमा जनतालाई चाहिँ नि कर लगाउने, नचाहिया विकास निर्माण छैन, लुटपाट गर्ने, मेरो बुझाइमा मैले देखेका कुराहरू यो। यदि जनतासँग कर लिनु पर्यो, आवश्यक र उचित चाहिँ नि विकास निर्माण हुनु पर्यो। राम्रो हिसाबले हेर्ने हो भने जनवादी नेता नै छैन भन्ने मैले चाहिँ महसुस गरेँ। यदि जनवादी नेता हुनलाई जनताको विषयमा वकालत गर्न सक्नु पर्यो, जनताको विषयमा वकालतै छैन। मेरा बुझाइहरू भनेका यति नै हुन्।
संविधान दिवस अब समग्र नेपालीहरूको चाहिँ हित र उनीहरूको जीवनलाई चाहिँ उकास्ने एउटा चाहिँ बाटोको रूपमा लिएको छु मैले। हाम्रो देश धेरै वर्ष अगाडिदेखि नै निरङ्कुश तन्त्रभित्र थियो। अब पञ्चायत व्यवस्था, प्रजातन्त्र हुँदै गणतन्त्र, अहिले लोकतन्त्र आयो र लोकतन्त्रमा पनि जनताले त्यति चाहिँ सुख शान्ति र आफूलाई चाहिँ समृद्धिको बाटोतिर डोर्याउने कसरी भन्ने कुरा चाहिँ अलिकति अन्यौला परेको छ। र अब अहिले यो स्थायी सरकार बन्छ जस्तो लागेको छ मलाई। यो अहिले दुई पार्टीको चाहिँ जुन संयुक्त सरकार बनेको छ, एउटै पार्टी बनेर, र यो पार्टीले चाहिँ अब 5 वर्ष टिक्यो भने जुन सरकार चाहिँ बढी लामो समयसम्म टिक्छ त्यो सरकारले चाहिँ यो संविधान दिवसलाई चाहिँ मूर्त रूप दिन सक्छ भन्ने मलाई मेरो चाहिँ विचार लागेको छ।
नेपालको संविधानले सबैलाई अब स्वतन्त्रता दिएको छ, हिँडडुल गर्नेदेखि लिएर वाक स्वतन्त्रताहरू सबै दिएको छ, त्यो अत्यन्त राम्रो छ। यी मौलिक अधिकारहरूलाई त यो संविधानले धेरै राम्रोसँग समेटेको छ, तर अब विकास र समृद्धिको लागि चाहिँ यो जुन सरकार अहिले आएको छ 5 वर्षको, अब यसलाई चाहिँ यो सरकारले चाहिँ यसलाई विकास र समृद्धितर्फ डोराउनको लागि सक्षम रह्यो भनेदेखि यो संविधान पनि फलीभूत भएको ठहरिन्छ। नभए अब राम्रो नियमको राम्रोसँग पालना नहोला।
संविधान दिवस त अब एउटा नेपाली भएको नाताले पनि यसलाई असाध्यै महत्त्वपूर्ण हर्षोल्लासको साथ चाहिँ मनाउनु पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यही संविधानको लागि भनेर नेपालमा चाहिँ थुप्रै 12-15 हजार व्यक्तिहरूले चाहिँ आफूलाई चाहिँ एउटा बलिदानी चढाएको अवस्था पनि छ। लामो सङ्घर्ष भयो, 10 वर्षसम्म चाहिँ ठुलो एउटा द्वन्द्व पनि भयो है। र त्यति बेलाको तात्कालीन सरकारले चाहिँ अब तत्काल जस्तो संविधान सभाको माग चाहिँ विद्रोही पक्षबाट भएको थियो र त्यति बेला तत्काल संविधान सभालाई चाहिँ सभाको माग चाहिँ पुरा गरिदिएको भए सम्भवतः त्यत्रा मान्छेको ज्यान पनि जाने थिएन होला। त्यसोसले गर्दाखेरि यो अत्यन्तै थुप्रै मान्छेहरूको चाहिँ एउटा बलिदानीले चाहिँ प्राप्त भएको संविधान हो।
लिखु गाउँपालिका अन्तर्गत पर्ने तादी खोलामा छाडा वस्तुहरू छ्यापछ्याप्ती देखिन थालेका छन्। छाडा वस्तुका कारण नदी किनारमा रहेको अन्न बाली तथा तरकारी बालीहरू नष्ट भएको किसानहरूले बताएका छन्। 2 सातादेखि नदीमा रहेका पशुहरू हटाउन स्थानीय तहले कुनै चासो देखाउन सकेको छैन। स्थानीय नागरिकहरूले वडा कार्यालय तथा गाउँपालिकाको कार्यालयलाई जानकारी गराए तापनि कुनै चासो नदिएको स्थानीयको आरोप छ। नदी किनारमा जथाभावी पशुहरू छाड्नाले नदी प्रदूषित हुने, किसानहरूको बाली नष्ट हुने लगायतका क्षेत्रमा असर परेको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
रसुवाको आमाछोदिङ गाउँपालिका वार्ड नम्बर 5 चिलिमेमा निर्माण भइरहेको माथिल्लो सान्जेन जलविद्युत आयोजनाको 68% भौतिक प्रगति भएको छ। सन् 2014बाट निर्माण सुरु भएको 14.8 मेगावाटको आयोजनाको सुरुङ निर्माणको काम सकिएको छ। सुरुङ निर्माण सकिएसँगै सुरुङको सपोर्टको काम भइरहेको आयोजनाले जनाएको छ। यो आयोजनाको भूमिगत सुरुङ 1300 मिटर रहेको छ। आयोजनामा हेड वर्क्सको तर्फ निर्माणको कार्य भइरहेको छ। आयोजनामा पेन स्टक राख्ने, सुरुङभित्र सिमेन्ट लगाएर बलियो बनाउने र पावर हाउस निर्माणको कार्य भइरहेको प्रशासकीय अधिकृत सुनिल प्रसाद रेग्मीले बताए। सिभिल ठेकेदार ECI वज्र गुरुले निर्माण गरिएको आयोजना 2075 माघसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजना समयमा नै निर्माण सम्पन्न गर्नका लागि चारवटा निर्माण कम्पनी मार्फत निर्माण कार्य भइरहेको छ। चारवटै ठेकेदारले डिजाइन, आयात, जडान परीक्षणको काम गरिरहेको आयोजकको प्रशासकीय अधिकृत रेग्मीले बताए। आयोजनाको सिभिलतर्फ 67.80, इलेक्ट्रोनिकतर्फ 53.35 र हाइड्रो मेकानिकतर्फ 60.30% काम सम्पन्न भएको छ। आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गर्न पावर हाउसदेखि चिलिमे हबसम्म 7 किलोमिटर प्रसारण लाइन निर्माण गर्नुपर्छ। 132 केबी क्षमताको प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएर कार्य अघि बढेको आयोजनाले जनाएको छ। आयोजनाको प्रसारण लाइन निर्माणको लागि अहिले जग्गा प्राप्तिको कार्य भइरहेको छ। माघमा सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको प्रसारण लाइनलाई तीव्रता दिएको छ। असोज 1 गते अर्थात् विश्वकर्मा पूजा मुलुकभर विश्वकर्मा बाबाको धुमधामका साथ पूजा गरी मनाइँदैछ। विश्वकर्मा पूजामा कल कारखानाहरूमा प्रयोग गरिने ज्यावेल, मेसिन र दैनिक जीवनमा प्रयोग हुने फलामे औजार तथा सरसामानको पूजा गर्ने प्रचलन रहेको छ। गाडी मर्मत सम्भार गर्ने ग्यारेज लगायत हरेक साना ठुला फ्याक्ट्रीमा उपकरणको दिगोपन र मानवीय सुरक्षाको कामना गर्दै पूजा गर्ने चलन रहेको छ। विश्वकर्माको पूजा गरी विश्वकर्मा बाबालाई खुसी बनाएर दिनभर उपकरणहरूको प्रयोग नगर्ने समेत चलन रहेको छ। उद्योग, कल कारखाना तथा विश्वकर्माको अत्याधिक उपकरणको प्रयोग हुने स्थान जलविद्युत आयोजना, फर्निचर, आरन मिल लगायतको स्थानमा विश्वकर्माको मूर्ति बनाएर पूजा गर्ने र प्रसाद चढाई विश्वकर्मा बाबालाई खुसी बनाइने गरिँदै आएको छ। पूजा गरिएको मूर्तिलाई भोलि बिहान नजिकैको खोला वा नदीमा लगी विसर्जन गरेपछि विश्वकर्मा पूजा सम्पन्न हुनेछ। दैवी वास्तुविद विश्वकर्मा पूजा नेपालमा प्रत्येक वर्षको आश्विन सङ्क्रान्ति असोज 1 गते विश्वकर्माको पूजाका साथ आफ्ना सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गर्ने गरिएको छ। समुद्र मन्थनबाट निस्किएको मानिएका विश्वकर्माले नै कृष्णको द्वारिका, पाण्डवको मय सभा र देवताको हात हतियार बनाएको मानिन्छ। बट्टारमा 60 लाख रुपैयाँको लगानीमा फुटसल निर्माण भएको छ। नुवाकोट फुटबल युनाइटेड र स्थानीयहरूको सहयोगमा फुटसल निर्माण भएको हो। कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले विद्युत नगरपालिकाभित्र खेलकुदको आधार स्तम्भ रूपमा फुटसल रहने बताए। विभिन्न संरचनाहरूले भरिपूर्ण रहेको विद्युत नगरपालिकामा खेलकुदका लागि फुटसल, कबडहल लगायतले खेल कौशल प्रवर्धन र शारीरिक तन्दुरुस्तको क्षेत्रमा समेत सहयोग पुग्ने बताए। कार्यक्रममा विद्युत नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठले खेल र खेलाडीको मात्र नभई खेलकुदको क्षेत्रबाट बाहिरिएका व्यक्तिहरूले समेत फुटसल खेल्न सक्ने बताए। शारीरिक रूपमा तन्दुरुस्त हुनका लागि खेलकुद आवश्यक रहेकाले आफ्नो समयानुकूल बनाएर फुटसल खेल्नु स्वास्थ्यको लागि फाइदाजनक रहेको बताए।
समाजमा एक खालको चाहिँ समाजलाई एक खालको स्वस्थ राख्ने खालका कामहरू गर्छ। त्यसो भएको कारणले गर्दाखेरि खेलकुदको क्षेत्र आफैमा महत्त्वपूर्ण क्षेत्र हो। र अहिले त तपाईँको के छ भनेदेखि यो क्षेत्रलाई हाम्रो भनौँ न एउटा भूगोलको हिसाबले चाहिँ जिल्लाको चाहिँ प्रतिष्ठासँग जोडिएको छ अथवा केन्द्रीय भूगोलको कुरा गर्दाखेरि केन्द्रीय प्रतिष्ठासँग जोडिएको छ।
कार्यक्रममा जिल्ला खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष बुद्धि प्रधानले समुदायमा रहेको सबै नागरिकहरू व्यावसायिक र अन्य काममा व्यस्त हुँदा स्वास्थ्यमा प्रतिकूल असर पर्दै आएको बताए। विभिन्न पेसा तथा व्यवसायमा आबद्ध रहेका सबै व्यक्तिहरूलाई नियमित फुटसल खेल्नका लागि आग्रह गरे।
समाजका मान्छेहरू हामी असाध्यै व्यावसायिक कुरोमा हरेक कुरोमा अभ्यस्त छौँ। हामी हाम्रो शरीरको ख्यालै गर्न सक्दैनौँ। हामी जब बढी एजेड बन्दै जान्छौँ, हामीले हाम्रो स्वास्थ्यमा चाहिने, हाम्रो शरीरमा चाहिने त्यो शारीरिक व्यायामहरूतिर हामीले ध्यान दिएका हुँदैनौँ, जसले गर्दा हामीलाई हरेक रोगले कुनै पनि बेला जुनसुकै रोगले पनि आक्रमण गर्न सक्छ। र हामी विशेष गरी 35-40 भन्दा माथिका मान्छेहरू जो हिजो खेलसँग पनि सम्बन्धित हुन्छन्, जो हरेक सङ्घ संस्थामा सम्बन्धित हुन्छन्, अभ्यस्त हुन्छन्, उहाँहरूलाई अब योगा गर्नुपर्ने, घन्टौँ लाएर गर्नुपर्ने त्यो अवस्था अब दिँदैन।
फुटबल खेलाडी उत्पादनको पहिलो खुड्किला फुटसल रहेको भन्दै खेलको सम्भावना उजागर गर्न नुवाकोटका फुटसल स्थापना गरेको नुवाकोट फुटबल युनाइटेड क्लबका अध्यक्ष रामकुमार कोइरालाले बताए।
नुवाकोट फुटसल खोल्नुको कारण भनेको चाहिँ एउटा ग्रास लेभलको खेलाडीहरू चाहिँ उत्पादन गर्ने जुन छोराहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले नुवाकोट युनाइटेड फुटबल क्लबबाट चाहिँ ट्रेनिङ गराउँथ्यौँ। योभन्दा 2070 सालदेखि चाहिँ हामीले नियमित रूपमा चाहिँ ट्रेनिङ गराउँदै आइरहेको थियो। त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पानी पर्ने, घाम लाग्ने त्यो भाइ बहिनीहरूलाई चाहिँ गाह्रो भयो। हाम्रो सोच, हाम्रो टिमको प्लान चाहिँ के हो भने एउटा फुटसल खोल्नु। फुटसलभित्र चाहिँ हाम्रो एउटा ट्रेनिङको रूपमा, एउटा भाइ बहिनीहरूको ट्रेनिङको रूपमा एउटा फुटबल विकास पनि भयो। अर्को एउटा स्वास्थ्यको हिसाबले जस्तो एजेन्टहरू जुन फुटबल खेलेर चाहिँ रहनु भएको छ नि, जुन एजेन्ट जस्तो 30-40 वर्षका एक्सर्साइज गर्ने खालका उनीहरूलाई फुटबलमा इन्ट्रेस्ट भएका मान्छेहरूलाई चाहिँ यो फुटसलले चाहिँ अलिकति स्वास्थ्य रहन, एउटा स्वास्थ्य रहन्छ भन्ने हिसाबले पनि यो हामीले नुवाकोट फुटसल चाहिँ खोल्ने कारण चाहिँ त्यो हो।
कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की, फुटबल खेलाडी, खेलप्रेमी लगायतको सहभागिता रहेको थियो। नुवाकोट क्रिकेट सङ्घ र रोयल क्रिकेट इन्डोर बीचको 3 खेलको मैत्रीपूर्ण प्रतियोगिताको उपाधि नुवाकोट क्रिकेट सङ्घले जितेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम खेलमा रोयल क्रिकेट इन्डोर काठमाडौँलाई 38 रनले हराउँदै नुवाकोटले 2-1 ले उपाधि जितेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको नुवाकोटले 18-5 ओभरको सबै विकेट गुमाउँदै 111 रन बनाएको थियो। नुवाकोटको तर्फबाट आमिक कुमारले 23 रन, कुशल नेपालीले 17 रन र राजन जैसवालले 15 रन बनाएका थिए। बलिङतर्फ रोयल क्रिकेट इन्डोरका अभियान बस्नेत, राम मण्डल, सागर श्रेष्ठ र आरसे अधिकारीले समान 2-2 विकेट लिएका थिए। 112 रनको विजय लक्ष्यसहित उत्रिएको रोयल क्रिकेट इन्डोर 18-2 ओभरमा सबै विकेट गुमाउँदै 73 रनमा समेटियो। रोयलका तर्फबाट शुभ राणाले र लाभ राणाले समान 10-10 रन र अभियान बस्नेतले 7 रन बनाएका थिए। बलिङतर्फ नुवाकोटका आमिक कुमार र पवन राईले समान 3-3 विकेट र कुशल नेपालीले 2 विकेट लिएका हुन्। खेलमा 3 विकेट र 23 रन बनाएर नुवाकोट क्रिकेट सङ्घका Ami Kumal man of the match घोषित भएका छन्। प्रतियोगिताको म्यान अफ the series नुवाकोटका कुशल नेपाली र इमर्जिङ प्लेयर रोयल क्रिकेट इन्डोरका शुभ राणा घोषित भएका छन्। प्रतियोगिता समापन भएसँगै नुवाकोट क्रिकेट सङ्घका अध्यक्ष दुर्गाराज पाठकले मैत्रीपूर्ण खेल नुवाकोटमा हुँदा खेलाडीको आत्मबल बढ्ने र क्षमता विकास हुने हुँदा नुवाकोटमा यस्ता खेलहरू आवश्यक भएको बताए।
पुनः अहिले हाम्रो यहाँ तत्काल गेम भइरहेको अवस्था छैन, गेम खेल्न सक्ने अवस्था पनि छैन, किनकि हाम्रो विभिन्न किसिमले अहिले यो मौसम पनि बर्खाको समय छ, शून्य भइरहेको अवस्थामा यो चाहिँ हामीसँग यो जिल्लामा भएको टिमले हामी जुन टिम छ त्यो चाहिँ बाहिर टिमसँग खेल्दाखेरिमा हाम्रो क्षमता के छ एक नम्बरको त्यो थाहा हुन्छ। अर्को त एक त खेलाडी खेलाडीको बिचमा खेल्दाखेरि अलिकति मैत्रीपूर्णमा उनीहरू त त्यो लेभलमा खेलेका कोचहरूको ट्रेनिङ भएको त्यो खालको लेभलको टिमसँग खेल्दाखेरिमा हाम्रो खेलाडीले पनि के अनुभव लिन्छन् र जसले गर्दा हाम्रो भोलिको दिनमा हाम्रो खेलाडीहरूलाई त्यो एउटा म्याच एक्सपोजर जस्तो हुनसक्छ।
प्रतियोगिताको समापनमा श्रीनाथगढ देवीघाटका गणपति अञ्जन कुमार रूपाखेती, श्रीनाथगढका सहसेनानी विद्युत बस्नेत, नुवाकोट क्रिकेट सङ्घका पदाधिकारी लगायतको सहभागिता रहेको थियो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।